जर्मनी नागरिक हो, यसलाई लखेट्नुपर्छ। यो जुन बाटो आएकी थिए यसलाई त्यही बाटो लखेट्नुपर्छ, यसलाई यहाँ राख्नु हुँदैन, यसलाई धुलो टकटकाएर डाँडो कटाउनुपर्छ।
आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन। चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियो, प्रशासनको अनुमति लियो।
तपाईँ भगवान हो, तपाईँ आउनुपर्छ, तपाईँ राजनीतिक बचाइदिनुहोस्, तपाईँले देश जोगाइदिनुहोस्, तपाईँ नै हो अन्तिम उपाय भनेको, अन्तिम वैकल्पिक या विकल्प भनेको तपाईँ नै हो।
एउटा बेडमा चाहिँ 8,000 दिएको छ, एउटा बेडमा 20,000 दिएको छ, एउटा बेडमा 2,000 दिएको छ। एउटा पब्लिकको परिचयको आधारमा पनि त्यसरी असमान वितरण गरिएको छ।
यो त जर्मनको नागरिक हो, यो त दलाली हो, यो भ्रष्टाचारी हो, यसले यो देश सकाउन आएकी। आफ्नो देशको माया भएदेखि आफ्नै देशको केटासँग बिहा गरिहाल्थे नि, किन अन्य देशको मान्छेसँग बिहा गर्थे? यसलाई जुन बाटो आएको त्यही बाटो लहाट्नुपर्छ।
अलिकति धेरै भिडियो देखाइदिन्छु है बाहिर, तपाईँलाई अरू पनि राहत आउँछ भन्नेहरूलाई चाहिँ बढी दिएर देखाएको।
नेपालीहरू एकदमै कमलो मनको हुन्छौँ। दुःख गर्न गएका दाजुभाइ दिदी बहिनी सबैले सहयोग पठाउनु भयो, आशिका दिदीको हातमा थमाइदिनु भयो, आशिका दिदीलाई पत्याउनु भयो, अनि उहाँले सबैलाई लगेर सहयोग गर्नुभयो। अहिले भगवान मान्छ।
आशिकासँग व्यक्तिगत रूपमा मेरो दुश्मनीहरू केही पनि छैन। चस्मामा क्यामेरा राखेर बिरामीको बेडको भिडियो खिचेर सार्वजनिक गर्ने, अस्पतालको अनुमति लियो, प्रशासनको अनुमति लियो, पीडितलाई सबै दिएको छ भने फलानाले दिएको, तपाईँको नामबाट दिएको, यति दिएको, जतिको तति मैले बुझाएँ भनेर स्रोत खुलाउँछ। जसले स्रोत खुलाएन त्यसले 100% लुकाएकै हुन्छ, आफूले राखेको हुन्छ के। त्यही भएर चाहिँ अब यो व्यक्तिगत रूपमा मेरो कमाइ यहाँबाट आएको, मेरो आम्दानीको स्रोत यो हो, मैले यो मेरो खल्तीबाट दिएँ है भनेर कि त भन्नुपर्छ सबैले जसले दिनुभएको छ, होइन भने फलानाले यो ठाउँको यो व्यक्तिले तपाईँको नाममा यति दिनु भनेर दिनुभएको फलाना व्यक्तिले, तपाईँलाई दुविधा छ भने सोध्न सक्नुहुन्छ, फलाना व्यक्तिले दिएको भनेर दिने। त यस्तो काम गर्दाखेरि वर्षैभरि त मान्छेलाई पैसा बाँड्न त आफ्नो कमाइ बिना सकिन्न नि त, भने कोबाट आयो, कति आयो, कति आफूले राखियो र कति दियो या सबै दियो। सबै दिएको मान्छेले चाहिँ जहिले पनि स्रोत खुलाउँछ। हेर्नुहोस्, होइन उहाँले के गर्नुभएको छ त्यो तपाईँहरू खोजी गर्नु है, मलाई थाहा छैन। उहाँहरूले स्रोत खुलाउनु भएको छ छैन त्यो हजुरहरूले खोजी गर्नुहोस्। तर के भने किराना पसल जस्तो एकदमै बढी भयो कि यो अब फेसनै चल्यो कि मान्छेको पेसा नै यही भइसक्यो, हजारौँ निस्किसक्यो, त्यो भित्रभित्रबाट बुझियो, एकजना मात्रै गएको छैन अस्पतालमा, धेरैजना गएको छ, त्यही छ। अनि एउटा बेडमा चाहिँ 8,000 दिएको छ, एउटा बेडमा 20,000 दिएको छ, एउटा बेडमा 2,000 दिएको छ। एउटा पब्लिकको परिचयको आधारमा पनि त्यसरी असमान वितरण गरिएको छ, राजनैतिक आधारमा पनि असमान वितरण गरिएको छ। त्यहाँ नातागोताको भन्ने कुरा त कसैको पनि छैन होइन। अलिकति धेरै भिडियो देखाइदिन्छु है बाहिर, तपाईँलाई अरू पनि राहत आउँछ भन्नेहरूलाई चाहिँ बढी दिएर देखाएको भन्ने मान्छेले अब कसले हो है नाम टिटेर भनेको छैन। र अनि त्यही अस्पतालमा भएको अरू बेड जहाँ सिरियस घाइते छ त्यसले भिडियो खिच्न दिएको छैन भने उसलाई चाहिँ कम दिएको छ। र एउटै व्यक्तिले एउटा सिरियस घाइतेलाई 2,000 मात्रै दिएको छ जसले भिडियो खिच्न दिएको छैन। अनि जसले भिडियो खिच्न दिएको छ त्यसलाई 20,000 25,000 पनि बाँडेको अवस्था भेटियो होइन। यो गरेपछि त हामीभित्र पनि स्वार्थ भयो। अब आशिकाले कसरी गर्नुभएको छ मलाई थाहा छैन।
नमस्कार, आज आशिका दिदीको कुरा गर्न मन लाग्यो क्या। जुन अहिले आशिका दिदी हस्पिटलमा गएर अस्ति जुन जेनजी आन्दोलनमा घाइते हुनुभयो, गम्भीर घाइतेहरू र मृतकको आमाहरूलाई भेटेर उहाँले ठुलो राहत गर्नुभयो, राहत दिनुभयो होइन। अनि हस्पिटलमा गएर कान्छा के छ, ठिक छ, कस्तो छ अहिले भनेर जुन त्यो कान्छा कान्छा भनेको आवाज जताजतै सुन्छु क्या मैले। अनि आशिका दिदीलाई के भन्छन् थाहा छ? तपाईँ त सरस्वती माता हो, तपाईँ त भगवान स्वरूप हो, तपाईँ त भगवानको रूप हो, तपाईँले साह्रै राम्रो काम गर्नुभएको छ, एकचोटि मात्रै होइन, दुईचोटि मात्रै होइन दिदी, एउटै मन कतिचोटि जित्छौ भनेर कमेन्ट गरेको देख्छु क्या मैले। अनि अहिले जे भने पनि एकदमै धेरै अगाडि आउनुभएको र जुन तरिकाले सहयोग सपोर्ट गरे पनि आशिका दिदीले धेरै राम्रो काम गर्नुभयो, धेरै सपोर्ट गर्नुभयो जुन अहिले जेनजी आन्दोलनका भाइ बहिनीहरूलाई होइन। अनि अब एउटा फर इक्जाम्पल आशिका दिदीले सानो एउटा नराम्रो काम गर्नु त आमामामा के भन्छन् थाहा छ? यो त जर्मनको बुहारी हो, जर्मनीको केटासँग बिहे गरेको, यो जर्मनी नागरिक हो, यसलाई लखेट्नुपर्छ, यो जुन बाटो आएकी थिए यसलाई त्यही बाटो लखेट्नुपर्छ, यसलाई यहाँ राख्नु हुँदैन, यसलाई धुलो टकटकाएर डाँडो कटाउनुपर्छ। त्यो भन्न हामी नेपालीहरू पछाडि सर्दैनौँ क्या। त्यसै गरेर म रविको एउटा समर्थक हुँ, म रविको कुरा जहिले पनि जोड्छु नै, किनभने रविले हरेक चेलीहरूको उद्धार गरिरहँदाखेरि सबैले जिउँदो भगवान हो भनेर मान्थे रविलाई। एउटा टिचरले एउटा विद्यार्थीलाई एउटा बन्द कोठामा लगेर त्यहाँ हेरेसमेन्ट गर्दा त्यहाँ होइन, जस्तै जबरजस्ती शारीरिक सम्पर्क गर्न खोज्दा एउटा त्यो चेलीलाई कालको मुखबाट बचाउने रवि लामिछाने, जुन आफै एउटा पत्रकारिता गर्ने मान्छेले ढोका खोलेर ढोका फुटाएर गएर त्यो केटीको उद्धार गरेको थियो। त्यो केटीको एउटा खम्बा भएर बुलन्द आवाज बनेर पब्लिक गरिदिएको थियो। त्यो मान्छेलाई जेल पठाउनसम्म सहयोग गरेको थियो रवि लामिछानेले। त्यति बेला हामी सबैजनाले रवि लामिछानेलाई भगवान मान्थ्यौँ। र अहिले यो जुन हामीले यो जुन अहिलेका नेताहरूले भ्रष्टाचार गरे, यो करप्सन सम्बन्धी जति पनि क्वेसनहरू उठिरहँदा, जति पनि आवाजहरू उठिरहँदाखेरि यसको एकमात्र नायक र लिडर भनेको फर्स्ट अफ अल त रवि लामिछाने हो। यसको जति पनि यो भ्रष्टाचार विरुद्ध कसैले पनि आवाज उठाउन सकेको थिएन, कसैले पनि अगाडि आएर बोल्न सकेको थिएन, यो विषयमा कसैले पनि आवाज उठाउनै सकेको थिएन, होइन? कान्तिपुर, ओ सक्छ कान्तिपुरले, कैलाश सिरोहिया, ओ कान्तिपुरको ओनर, यसलाई त छुनु हुँदैन। हरेक कुराहरू होला, भलै मात्रामा पछाडि सक्सेस भए जेन्जीहरू, जेन्जीको नाम आयो, जेन्जीहरूले रविकै पक्षमा लिएर फर्स्ट अफ अल त कुरा उठाउने भनेको मान्नुहोस् नमान्नुहोस् के पनि फरक पर्दैन। मैले कसैले पनि देखेको छैन कि एकजना मान्छेलाई कसैले पनि नराम्रो भनेको, सबै राम्रै राम्रो र दुधले नुहाएर आएको व्यक्ति कोही पनि देखेको छुइनँ। मलाई अन्धभक्त भन्नुहोस्, रविको झोले भन्नुहोस्, यो भन्नुहोस्, इधर उधर जे भन्नुहोस्, नेभर, मलाई केही पनि फरकै पर्दैन। किनभने कोही पनि नेतालाई भेटेर हात मिलाउँदैमा, नमस्कार गर्दैमा, फोटो खिच्दैमा ऊ झोले हुँदैन। तर उसका विपरीत जति पनि उसले अन्याय, जति पनि उसले नराम्रा कर्तुतहरू गरिरहँदा पनि उसको जय जयकार गर्नु चाहिँ त्यो चाहिँ पक्कै पनि झोले होला। र मैले त अहिलेसम्म कोही नेतालाई पनि भेटेको छुइनँ। भेटिनँ भन्दैमा म एकदम चोखो, म कोही पार्टीमा पनि छैन भन्ने तपाईँहरूलाई नलाग्ला, तर म कुनै पनि पार्टीमा छुइनँ। म एकदम कुनै पनि पार्टीमा नभएको स्वच्छ नागरिक, एउटा नागरिकको हैसियतले बोल्दैछु। रवि लामिछाने एउटा साधारण पत्रकार भएर न्युज 24 चलाइरहँदाखेरि नेपालमा जुन यो भ्रष्टाचार विरुद्ध रविले न्युज 24बाट घोक्रो सुकुन्जेल आवाजहरू दिइरहँदाखेरि, कुराहरू उठाइरहँदाखेरि, जनता सामु सबैको कान खोलिदिइरहँदाखेरि त्यति बेला हामीहरू जनताहरूले तपाईँ भगवान हो, तपाईँ आउनुपर्छ, तपाईँलाई राजनीतिक बचाइदिनुहोस्, तपाईँले देश जोगाइदिनुहोस्, तपाईँ नै हो अन्तिम उपाय भनेको, अन्तिम वैकल्पिक या विकल्प भनेको तपाईँ नै हो। सर आउनुहोस्, तपाईँ राजनीतिकमा आउनु पर्यो, देश सके उसले के अरे भ्रष्टाचारीहरूले, प्लिज आइदिनुहोस् भन्नेहरू हामी नै हो क्या फेरि। अनि अहिले त्यत्रो चेली आफ्नो ज्यानको दाउ, आफ्नो ज्याउ, आफ्नो शरीर दाउमा राखेर उद्धार गर्यो, हरेक मान्छेलाई न्याय दियो, गाउँ गाउँमा गयो, दुखी गरिबका सबैका आवाज सुन्यो, गरिबहरूका सबैका रोदनहरू बुझ्यो, घर घरमा गएर सबै मान्छेहरूको विचारहरू बुझ्यो, सबै मान्छेको सिद्धान्तहरू बुझ्यो, गाउँ गाउँका बस्ती बस्तीमा गयो। एउटा कालीकोटमा हस्पिटल मात्र बनाएनन्, एउटा सुत्केरीलाई काँधामा स्ट्रेचरमा राखेरसम्म बोक्यो। हरेक राम्रो काम गर्दा भगवान। अहिले उसले यो गरे बापत के पाए थाहा छ? सहकारी ठग उपनाम, राष्ट्रिय नाम राखिदिए। यिनै जनता हुन् फेरि। अनि अहिले त्यही ओके टोके फोनमा हामीले हरेक मान्छेहरूले, त्यहाँका डिएसपीहरूले, हरेक मान्छेहरूले भनेको सुनिरहेको थियौँ। उहाँलाई हामीले सुरक्षा दिन नसकेर निकालेको र त्यहाँका कैदीहरूलाई सबैलाई यसरी जानु भन्नु आगो लाग्दैछ, भोलि पर्सि हामीले आवश्यक परेको खण्डमा बोलाउँदा आउनु भन्नु भनेर सबैतिर भइरहेको छ। तर उसलाई फरार कैदी भनेर नाम दिन्छौँ, चोक चोकमा अझ के अरे ऊ बनाएर एउटा पेपर बनाएर टाँस्न भ्याउँछौँ फरार कैदी भनेर। भोलि आशिका दिदीले आज जति पनि जेन्जीहरूलाई यो उद्धार गरिरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, उहाँले एउटा आवाज बनेर सोसियल मिडियामा जति पनि सार्वजनिक गरिदिइरहनु भएको छ, सबै सामु पुगेर देश विदेशबाट हामी नेपालीहरू एकदमै कमलो मनको हुन्छौँ। दुःख गर्न गएका दाजुभाइ दिदी बहिनी सबैले सहयोग पठाउनु भयो, आशिका दिदीको हातमा थमाइदिनु भयो, आशिका दिदीलाई पत्याउनु भयो, अनि उहाँले सबैलाई लगेर सहयोग गर्नुभयो। अहिले भगवान मान्छौँ। अब उहाँले 99 वटा राम्रो काम गर्नुभयो, भोलि आशिका दिदीले एउटा काम चुकाउनु भयो भने यो त जर्मनको नागरिक हो, यो त दलाली हो, यो भ्रष्टाचारी हो, यसले यो देश सकाउन आएकी, आफ्नो देशको माया भएदेखि आफ्नै देशको केटासँग बिहा गरिहाल्थे नि, किन अन्य देशको मान्छेसँग बिहा गर्थे, यसलाई जुन बाटो आएको त्यही बाटो लहाट्नुपर्छ, यसलाई नाङ्गे झार बनाएर लहाट्नुपर्छ भन्ने भोलि फेरि हामी नै यिनै जनताहरू हो। त्यस कारणले मलाई यो देशको नागरिकहरूलाई हुन्छ नि, मान्छेले जतिसुकै भगवान्कै रूप लिएर आए पनि, जतिसुकै सहयोग गरे भने पनि अपुगै हुन्छ, राम्रो कसैको नजरमा बन्न सकिँदैन। अहिले त मलाई यस्तो लाग्छ कि दुई चारजना मान्छेले नराम्रो भनेर केही फरकै पर्दैन। जसकोमा पनि हेर्नु न, आलोचना गर्न पुगेकै छन्, जसलाई पनि नराम्रो भनेकै छन्। यस्तो हुन्छ। अहिले कस्तो छ थाहा छ, सबै कुरा राम्रो रहेछ यो मान्छेको, हेर्नु न हाइट पनि कस्तो राम्रो है, अनि अनुहारको स्ट्रक्चर पनि कस्तो राम्रो, बनावट पनि कस्तो राम्रो, ओहो यो केटीको त है सबै कुरा राम्रो छ, क्या बोल्ने स्टाइल पनि लजिक क्या राम्रो छ। तर हेर न त्यसको दाँत चाहिँ अलिकति भित्र दारा रहेछ है, एउटा न एउटा कुरामा खोट लाउनै पर्छ क्या। यो खालको हामी यस्तो खालको समाजमा हुर्किँदैछौँ, यस्तो खालको देशमा छौँ हामी। अनि त्यो भएको भएर अहिले आशिका दिदीले जति हाई हाई कमाइरहनु भएको छ नि, अब भोलि एउटा सानो त्रुटि भेट्नु त उसलाई नाङ्गे झार बनाएर लहाट्न बेर लाउँदैनन्। त्यसैले यो देशमा खै राम्रो गर्नेलाई खासै ठाउँ छ जस्तो लाग्दैन। यो देश हामी कस्तो देशमा।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानललाई सब्सक्राइब गरी माया गरिदिनु।